नमस्ते साथीहरू, म तपाईँहरूकै साथीभाइ सन्दीप खनाल। स्यान्डी टक्स कोरियाको अर्को भिडियोमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा तपाईँहरू सम्पूर्णले खोजेको टपिक लिएर आएको छु, D47 visa। के हो त D47 visa? D47 भिजाबाट नेपालबाट कोरिया जान के के गर्नुपर्छ, के कस्तो रिक्वायरमेन्टहरू छ, यसको बारेमा बताउन जाँदैछु। तपाईँहरू सम्पूर्णले कमेन्ट बक्समा भन्नुभएको थियो, सर D47 visa, दाइ D47 भिजाको बारेमा चाहियो भनेर लिएर आएको छु। सब्सक्राइब नगरिकन अगाडि चाहिँ नबढ्नु होला। Let's begin D47 visa in South Korea। D47 visa भनेको चाहिँ रिसर्च भिजा हो। यो तपाईँ कुनै पढ्न आउने भिजा भन्दा पनि रिसर्च भिजा, अझ स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नको लागि आउने भिजा हो D47 visa. अब इङ्ग्लिस ल्याङ्ग्वेज भनेर चाहिँ कन्फ्युज नहुनु होला। अब साउथ कोरियामा त कोरियन ल्याङ्ग्वेज हुन्छ, जसलाई D41 visa भन्छ अथवा D4 visa भन्छ होइन, अथवा D2 visa हुन्छ। तर इङ्ग्लिस ल्याङ्ग्वेज भन्न खोजेको EAP test दिनुपर्छ। EAP भनेको इङ्ग्लिस फर एकाडेमिक पर्पोज, अर्थात् तपाईँ साउथ कोरिया आइसकेपछि तपाईँ जुन D47 भिजाको लागि आउनुहुन्छ, यहाँ आइसकेपछि 6 महिना जति इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज पढिसकेपछि तपाईँले आइएल्स जस्तै एउटा EAP हुन्छ। नेपालमा हाम्रो आइएल्स हुन्छ, यहाँ आइसकेपछि EAP भन्ने इक्जामिनेसन हुन्छ। त्यहाँ तपाईँले लाइक the IELTS जस्तै EAP को इक्जाम दिनुपर्छ। अब युनिभर्सिटीले कति डिमान्ड गरेको छ त? कुनै कुनै युनिभर्सिटीले 6 ब्यान्ड जस्तो मागेको हुन्छ, त्यति ल्याए पुग्छ। कुनैलाई 6.5 चाहिन्छ भने कुनैलाई 7 ब्यान्ड चाहिन्छ। 6 महिना आएर तपाईँ पढ्नुहुन्छ, युनिभर्सिटीको डिमान्ड अनुसार चाहिँ तपाईँले उसलाई चाहिने मिनिमम ब्यान्ड चाहिँ प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो भिजालाई। केमा कन्भर्ट गर्न सक्नुहुन्छ त? चाहे तपाईँ D41बाट आउनुहोस्, D47बाट आउनुहोस्, जेसुकैबाट आउनुहोस्, कन्भर्ट हुने भनेको चाहिँ केमा हो त? D2 भिजामा हो। अब यति बुझ्नुहोस्, D47 visa भनेको रिसर्च भिजा हो, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नको लागि आउने भिजा हो। नेपालमा आइएल्स दिनुहुन्थ्यो भने यहाँ आएर के दिनुहुन्छ त? EAP test दिनुहुन्छ। एन्ड युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले इक्जाम दिइसकेपछि तपाईँले D2मा कन्भर्ट गर्न सक्नुहुन्छ। अब जुन मेन क्वेसन मैले भनिसकेँ, आउनको लागि के के गर्नुपर्छ त? D47 visa त भनियो, अब रिक्वायरमेन्ट सुन्नुहोस्, एकदमै ध्यान दिएर रिक्वायरमेन्ट सुन्नुहोस्। यसको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट पोइन्ट भनेको ग्याप चाहिँ 3देखि 4 वर्ष मात्र हो है साथीहरू। म्याक्सिममले 3 वर्ष, धेरै अथवा एउटा दुइटा कता कति भेट्नुभयो भने चाहिँ 4 वर्षसम्मको ग्याप मात्र एक्सेप्ट हुन्छ, तर इन एन एभरेज 3 वर्षको ग्याप भनेर बुझ्नु होला। अब D47 कस्तो मान्छेको लागि हो त? जसको 3 जिपिए आएको छैन। अब तपाईँको 3 जिपिए आएको छ भने त तपाईँले सिधै D2मा कन्भर्ट गर्न पाउनुभयो, अथवा 3 जिपिए आएको छैन, त्यसभन्दा अलिकति कम छ, भन्न खोजेको एभरेजमा 2.8 भन्छ, तर D47को भिजामा लाग्ने भनेको 2.6 जिपिएबाट 3 जिपिएको बिचमा रहेका स्टुडेन्टहरूले, जसको एकाडेमिक ग्याप 3 वर्षभन्दा बढी छैन, उनीहरूले चाहिँ यसमा एप्लाई गर्न सक्छन्। तर सबैभन्दा मेन कुराकानी, मास्टर्सको लागि तपाईँले D47 visa पाउनुहुन्न। D47 visa पाउने भनेको मात्र ब्याचलरका स्टुडेन्टहरूको लागि हो। अरू सबै प्रोसेस सेम छ। 12देखि 15 लाख जतिको तपाईँको खर्च हुन्छ है। अरू त तपाईँले आइसकेपछि D2 भिजामा चाहिँ कन्भर्ट गर्न पाउनुहुन्छ। अब यहाँ आइसकेपछि काम गर्न पाउँछ कि पाउनुहुन्न? पाउनुहुन्न। D4मा आएको कुनै पनि स्टुडेन्टले, इभन D2ले पनि पाउँदैन, तर D2ले अलिकति यताउता मिलाएर आएको हुन्छ है। तर D4 र D47मा त क्लासेस नै तपाईँको हप्ताको 4देखि 5 दिन हुन्छ। त्यसपछि एक दिन दुई दिन काम गर्न चाहिँ पोसिबल हुँदैन। 6 महिनासम्मको ब्याकअप लिएर आउने। कोरिया आउँदा कति कति खर्च हुन्छ, मेरो अर्को भिडियोमा तपाईँले हेरिसक्नु भएको छ, अथवा हेर्नु भएको छैन भने माथि लास्टमा चाहिँ टप आइकनमा देख्नुहुन्छ, त्यहाँ तपाईँले गएर हेर्नु होला है। अरू सबै प्रोसेस सेम छ, त्यति मात्र फरक हो है। D4 भनेको ल्याङ्ग्वेज सिक्ने भिजा हो, D41 भनेको तपाईँको कोरियन ल्याङ्ग्वेज सिक्ने भिजा हो, D2 भनेको त स्टुडेन्ट भिजा भइदियो, D47 visa भनेको रिसर्च भिजा हो। तर कोरियामा चाहिँ कन्सल्टेन्सिजहरूले कतै कतैबाट मिलाएर चाहिँ EAP टेस्टबाट चाहिँ लिएर आउँछन्। अब तपाईँले सोध्नु होला, सर मेरो त आइएल्स छ, मैले नेपालमा गरेको आइएल्स कोरियामा आएर काम लाग्छ कि लाग्दैन? यहाँ आइसकेपछि काम लाग्दैन, तर तपाईँले नेपालमा गरेको आइएल्सको मिनिमम पनि 5 ब्यान्ड तपाईँले ओभरअलमा पाउनु भएको छ भने चाहिँ D47 visa पाउने चान्स चाहिँ बढी हुन्छ। मानौ सेम क्राइटेरिया, सेम क्वालिफिकेसन छ, तपाईँसँग 5 ब्यान्डको आइएल्स छ, तर अर्को मान्छेसँग चाहिँ आइएल्स छैन भने चाहिँ तपाईँले भिजा पाउने प्रोभाबिलिटी चाहिँ उसको भन्दा चाहिँ बढी हुन्छ। तर यहाँ आइसकेपछि पनि यहाँको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईँले पढ्नुपर्छ। मैले भनिसकेँ, 6 महिनामा चाहिँ तपाईँले इक्जाम दिने हो। युनिभर्सिटीले एक्सेप्ट गर्ने ब्यान्ड भइसकेपछि तपाईँको D2 भिजामा कन्भर्ट हुन्छ। तर धेरै युनिभर्सिटी चाहिँ छैन नै कोरियामा D47 accept गर्ने, रेयरली तिनवटा चारवटा मात्र युनिभर्सिटी।
छन्। D47 apply गर्ने पनि कन्सल्टेन्सिजहरू एकदमै कम छन्। अब कुनले गर्छ कुनले गर्दैन मैले त भन्दिनँ, त्यो तपाईँको काम हो। खोज्नुहोस्, बुझ्नुहोस्, फोन गर्नुहोस् है। मैले दिने इन्फर्मेसन चाहिँ तपाईँलाई दिइसकेको छु। नेक्स्ट भिडियोमा तपाईँलाई अरू केही चाहिन्छ भने चाहिँ बताउन सक्नुहुन्छ। म साउथ कोरियामै छु, साउथ कोरियाबाट आन्ने हाँस्यो भन्दै आजको यस भिडियोबाट चाहिँ बिदाबारी हुन्छु। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कसैलाई चाहियो भने चाहिँ इन्फर्मेसन सेयर गर्नुहोला र नभुल्नुहोला। अरू केही जान्न मन छ स्टुडेन्ट भिजा साउथ कोरियाको बसाइ सम्बन्धी भने कमेन्ट बक्समा जानुहोस्। I will make another video on this topic. Thank you so much. Wish you well. See you soon.